सबै रातभरि काम गरेर पनि बिचराहरू अहिले यो सङ्गतिमा तृषित हृदय लिएर आउनु भएको छ। राति काम गर्नेहरूलाई पनि धेरै धन्यवाद है। मेरा घरमा पनि दुईजना छोराछोरी रातभरि काम गरेर आएको छ। यहाँ नयाँ अनुहारहरू देख्दैछु, रातभरि काम गरेर नाइटमा काम गरेर आएको। कतिजना है सानो सानो कुरामा पनि बहाना गरेर निन्द्रा लाग्यो, उठ्नु सकिनँ, आज मलाई अल्छी लाग्यो, आज मेरो विशेष यस्तो काम छ भनेर बहाना गरेर सङ्गतिमा है बहाना गरेर बस्छ। तर जब तपाईँ र म चाहिँ तृषित हृदय छ भने चाहिँ केहीले पनि रोक्दैन। हालेलुया, हालेलुया। किनभने 12 हातको बार पनि नाघेर आउन सकिन्छ। किनभने इम्पोर्टेन्ट कुरा आज आइतबारको दिन परमेश्वरसँगको हाम्रो जमघट भेट। हालेलुया। हामी पवित्र आत्मामा एकदमै आराधनामा भित्र भित्र पसिरहेका थियौँ, भारी अभिषेक बगिरहेको थियो। अनि हाम्रो पास्टर बुवालाई पनि धेरै धन्यवाद, उहाँले धेरै आराधनामा हाम्रो क्वार टिमलाई पनि एकदम गहिराइमा उहाँले लगिराख्नुहुन्छ। अनि त्यतिखेर चाहिँ मलाई भित्र कहाँबाट एकदम धेरै आँसुहरू बगेर आउँदछ। त्यो चाहिँ के हो? परमेश्वरको जब आत्मासँग टचर हुन्छ हाम्रो, जब भेट हुन्छ नि हाम्रो, त्यतिखेर चाहिँ हामी भित्रबाट हाम्रो हृदय बगेर निस्किन्छ। हालेलुया। आराधनामा एकदमै म आशिषित भइरहेको थिएँ। र विशेष आज म सर्टकटमा धेरै लामो म बोल्दिनँ होला भन्छु, तर बोल्दै जाँदाखेरि हुनसक्छ कति लामो पनि हुनसक्छ है, तर विशेष तपाईँहरूलाई म छोटोमै लान कोसिस गर्दछु। विगत एक हप्ता पुरा म प्रार्थना गरिरहेको थिएँ। पुरानो नियमबाट मैले वचनहरू कोट गरिरहेको थिएँ, तर एक्कासी मलाई बिहान 1 घन्टा म बिहान उठेर प्रार्थना गरिरहेको थिएँ। त्यतिखेर परमेश्वरले वचन मलाई चेन्ज गर्नुभयो। किन मलाई थाहा छैन। आज यो वचनको खाँचो होला सायद हामीमा है। वचनको हामी विशेष भागमा जानेछौँ। छोटोभन्दा छोटो एउटा मेरो जीवनको गवाही तपाईँहरूलाई दिँदै म यो वचनमा लानेछु। हुन्छ, हामी आत्मालाई तयारी पारौँ। छोटो म प्रार्थना गर्नेछु, आउनुहोस्। धन्यवाद छ परमप्रभु परमेश्वर, तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हिजो आज सधैँभरि तपाईँ एकनास हुनुहुन्छ। पवित्र आत्मा येशू, हामी तपाईँलाई धन्यवाद। यसगरी यो ठाउँ प्रभु, यो पवित्र ठाउँ हो, जुन धाँधोको ठाउँ हो प्रभु, तपाईँले यो धाँधोमा उभ्ने, तपाईँले यो साँच्चै नै मौका मलाई दिनुभएको छ। परमप्रभु, म आफै होइन, तर पवित्र आत्मा तपाईँ हुनुहुन्छ। जुन वचनहरू बोल्नु छ, यो वचन चाहिँ तपाईँ हो, तपाईँको आत्माले आज प्रभु येशू हामी प्रत्येकलाई प्रेरणा दिन सकेका होस् प्रभु। वचन बोल्ने सुन्ने दुवै क्षेत्रमा, दुवै आज हामी सबै सुन्नेलाई र बोल्नेलाई तपाईँको पवित्र आत्माले नै हामीलाई एकदम गहिरो र गुप्त कुराहरूमा हामी बुझ्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद। Thank you Lord. मेरो सम्पूर्ण मेरो ओठ जिब्रोहरू अपवित्र होला, म कति आज यो लायकको छुइनँ होला, तर तपाईँको आज पवित्र आत्मा तपाईँले नै मलाई तपाईँको निर्देशन म माथि तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छु। धन्यवाद यो समय तपाईँलाई। Thank you Lord. सबै कुरोमा तपाईँलाई धन्यवाद, येशूको नाउँमा आमेन। विशेष गरेर मेरो अलिकति छोटो मेरो गवाही है, म जसरी क्याम्पमा हामीले पहिले विश्वास गर्दाखेरि स्वतन्त्र थिएन है, हामी विशेष गरेर स्वतन्त्र थिएन। हामीले विश्वास गर्दाखेरि क्याम्पमा लगभग 1992 को समयमा हामी भुटानबाट आएर लगभग 2 महिनाको बादमा हामीले विश्वास गऱ्यौँ। अनि त्यो विश्वास गरेको बेलामा चाहिँ मानिसहरू त सबै मान्छेहरू त नेपालमा हो, बसाइ त क्याम्पमा हो, तर रीतिथिति नियम सबै खाइलाई सबै कुरा नियमहरू चाहिँ भुटानकै थियो है, भुटानको थियो। यति कठोर थियो, मानिसहरू यति कठोर थियो है। त्यतिखेर हामीले विश्वास गरेर बसेको बेलामा चाहिँ त्यति अहिले मैले बुझ्दाखेरि चाहिँ त्यो इजरायलबाट कैद गरेर लगेका त्यो बेबिलोनभित्र इजरायलीहरू कसरी बसेका थिए, त्यसरी नै होला है। हाम्रो जीवन मिल्दोजुल्दो त्यस्तो भइरहेको थियो। कुनै पनि असल कुराहरू थिएन है, सबै विरोध गर्ने, सबै सतावट है। सेवा राख्दाखेरि घर फुटाउँथ्यो, बिहेर च्यातिएर, यस्तोसँगले बिहेर च्यातेर भाटाहरू सबै भाँचिदिएर, झ्यालहरू सबै तोडफोड गरिदिएर, वरिपरिको बोट बिरुवाहरू सबै कुल्ची मिल्ची पारेर, त्यति मात्रै होइन बाहिर जर्किनहरू घोप्टाइदिएर, गाग्रोहरू लडाइदिएर, पानीहरू लडाइदिएर है, यति साह्रो सतावट त्यतिखेर है। सेवा सङ्गति राख्दाखेरि त्यस्तो कठोर थियो है। आफ्नो मान्छे कोही पनि विश्वासी थिएन, सबैले पानी पँधेरोमा जानु पनि दिँदैन थियो। मेरा नानीहरू, मसिनो नानीहरू पानी पँधेरोमा जानु दिँदैन थियो, कसैको घरमा जानु हुँदैन थियो, कसैले घरभित्र हामीलाई पस्ने कुनै पनि हामीलाई त्यो दिँदैन थियो, कसैको घरमा जानु पाउँदैन थियो, दिँदैन थियो। कसैले पनि हामीलाई त्यस्तो खाँचो अभावमा सहायता गर्ने पनि कोही थिएन। त्यो समयमा कसरी चाहिँ हामी विश्वासमा अडिएका थियौँ होला। म अहिले सम्झिँदाखेरि म आफैले छक्क लाग्छ, म आफैले छक्क लाग्छ। त्यो समयमा कसरी अडिएर बस्यौँ होला। पुगे पनि नपुगे पनि, भए पनि नभए पनि, आफ्नै चुलामा, आफ्नै घरमा, आफ्नै घरभित्र जेने तेने खोले फाँडो जस्तो भोक्कै नाङ्गै बसेर पनि हामी विश्वासमा अडिएर बसेका थियौँ। हालेलुया। अनि यति पछिबाट जब क्याम्पमा रेड क्रस आयो, युनिसिआर आयो, अक्सफाम खोलियो, रेड क्रसले विभिन्न किसिमको सङ्घ संस्थाहरू खडा गर्यो। अनि धेरै किसिमका त्यहाँनिर सङ्घ संस्थाहरूले है त्यहाँनिर अक्सफाम खोलेपछि त्यहाँनिर धेरै है महिला सङ्घहरू, प्रतिनिधिहरू, हेल्परहरू, थुप्रो कमिटीका अफिसका मान्छेहरूलाई वर्कसप हुन्थ्यो। अनि परमेश्वरको बारेमा रेड क्रसले धेरै त्यहाँनिर धर्म पक्षको कुराहरूमा जब उनीहरूले वर्कसप गर्यो, त्यहाँदेखि मात्रै क्याम्पमा अलिकति स्वतन्त्र आउँदै गयो। हालेलुया, हालेलुया। त्यहाँदेखि मात्रै अलिकति मान्छेहरूले बुझ्दै गयो र अलिकति अनि विरोध गर्न अलिकति छोड्दै गयो। अनि हो रहेछ, हामीले गर्नु नहुने रहेछ, आज विदेशीहरूले हामीले दिएर खाइरहेका छौँ है, रेड क्रसले हामीले दिएर खाइरहेका छौँ, लगाइरहेका छौँ, युनिसिआरले यो सबै गोरेहरू हुन् नि भन्न थाले त्यहाँदेखि चाहिँ है, यो सबै यो क्रिस्चियन धर्मको मान्छेले दिएर खाँदैछौँ। त्यतिसम्म चाहिँ बुझ्ने है त्यहाँनिर ढोका खोलिएको थियो। हालेलुया। मैले सोचेको थिइनँ यहाँ आएर यसरी सेवा गरिन्छ भनेर, मैले सोचेको थिइनँ। भुटानमा अहिले मेरो हिजो अस्ति अनलाइनमा बसेर मैले गफ गरेँ, यति मलाई खुसी गदगद भयो। मेरो माइती गाउँमा यति भुटानको कठोर ठाउँमा मेरो कान्छी आमा, मेरो छ्यामाहरू, मेरो आमाको बहिनी ज्वाइँहरू, मेरो काका छ्यामाहरूले पनि सबैले प्रभुलाई विश्वास गरेर है उनीहरू सङ्गति गर्दो रहेछ। मलाई एकदमै खुसी लागेको छ। हालेलुया। हामीले नसोचेको कुरा, नदेखेको कुराहरू परमेश्वरले कसरी पुरा गर्नुहुन्छ। तपाईँ र मेरो विश्वास कस्तो छ, हामीले कहाँसम्म विश्वास गरेका छौँ? तर हामीले प्रार्थना गर्छौँ अनि बिर्सी पठाउँछौँ, तर हाम्रो प्रार्थनाले चाहिँ ठाउँ ठाउँमा काम गरिरहेको हुन्छ। हालेलुया। यस कारणले गर्दा तपाईँ र म चाहिँ लुक्ने, हामी लुक्नु हुँदैन, हामी लुक्नु हुँदैन है। म त्यो समयमा म लुकेर कसैको डरले दबिएर, कसैले आज दबाउँदाखेरि म दबिएको थिएँ, कसैले म शर्मले म लुकेर डरले लुकेर बसेको थिएँ भने त्यतिखेर म सायद ब्याकस्लाइड हुन्थेँ होला, संसारमा आज कस्तो ठाउँमा म पुग्थेँ होला, तर मलाई लुक्न आएन। हालेलुया। किनभने परमेश्वरको ज्योति चाहिँ हामीले पाइसकेका थियौँ र हामी लुक्न सक्यौँ। अनि बिस्तारै परमेश्वरले हाम्रो परिवारमा अनि हाम्रो वरिपरि, हाम्रो सेक्टरमा, हाम्रो शाखा सन्तानमा, दाजुभाइमा यसरी परमेश्वरले काम गर्दै लानुभयो। हालेलुया। अनि तपाईँ र हाम्रो विश्वास चाहिँ लुक्नु हुँदैन। तपाईँ र मेरो विश्वास चाहिँ बढ्दै जानुपर्छ। हालेलुया। आज म अलिकति है प्रेरित 2:42 देखि 47सम्म तपाईँले निकाल्नुहोस्। ए होइन, अहिले मर्कुस 6:12 देखि 13 पद, मर्कुस 6 तपाईँले खोल्नुहोस्। एकदम मलाई गर्मी पनि भइरहेको छ, फ्यानले चाहिँ हावाले उडाइरहेको छ। मर्कुस 6 यहाँनिर भेटाउनु भने पढ्दिनँ, 6:12-13।
तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे।
आमेन। वचन पढाइमा यहाँनिर जब यहाँ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यसरी आज्ञा दिनुभएको छ, तब तिनीहरू यहाँनिर हामी माथि म सर्टकटमा जाँदैछु किनभने समय बचाउनको लागिलाई। तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। हालेलुया। आज यहाँनिर प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरूलाई प्रेरित भनेर नाम दिनुभएको छ। आज तपाईँ र हामी चाहिँ है प्रेरितहरू हौँ। हालेलुया। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रेरित नाउँ दिनुभएको छ कि मत्ती 10 अध्यायको तपाईँले 1-2 पढ्नुभयो भने त्यहाँनिर 8सम्म पढ्नुभयो भने त्यहाँनिर हामी पाउन सक्छौँ। मत्ती 10 अध्यायको 1 देखि तपाईँले 8सम्म पढ्नुभयो भने त्यहाँनिर प्रभु येशूले जसरी चेलाहरूलाई आज्ञा दिनुभएको छ, जाऊ है भनेर, अनि धेरै प्रेरितहरू भनेर नाउँ दिनुभएको छ कि ख्रीष्ट येशूले चेलाहरूलाई यो आज्ञा दिनुभएको छ र त्यो चेलाहरू ठाउँ ठाउँमा गएर के गरे? परमेश्वरको सुसमाचार प्रचार गरे। प्रचार मात्रै गरेन, तर उनीहरूले के गरे? रोगी बिरामीहरूलाई के गरे? प्रार्थना गरे, भूतहरू निकाले, दुष्ट आत्माहरूलाई निकाले अनि बिमारीहरूलाई निको पारेको छ। हालेलुया। आज प्रभु येशू ख्रीष्टमा पुरानो नियमलाई होइन, मैले किन पुरानो नियमबाट मैले वचन प्रिपेयर गरेको थिएँ, तर अचानक परमेश्वरले मलाई यो वचन चाहिँ मलाई नयाँ नियममा मलाई प्रेरित दिएको छ। हालेलुया। प्रेरणा दिनुभएको छ। यस कारणले गर्दाखेरि यहाँ हामी यहाँनिर हेऱ्यौँ भने तब तिनीहरू चाहिँ निस्केर गएर के गरे? मानिसहरूले चाहिँ पश्चाताप गरून्। पश्चाताप गरून् भन्नुको अर्थ चाहिँ के हो? जब तपाईँ र मैले पश्चाताप गर्नु चाहिँ ख्रीष्ट येशूको नाउँमा जब हामी घुँडा टेक्छौँ र मेरा प्रभु हो भनिकन हामीले परमेश्वरलाई जब हाम्रो मुखले स्वीकार गर्छौँ र हाम्रो पाप क्षमा हुनेछ र परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। हालेलुया। जबसम्म हामी पश्चाताप गर्दैनौँ नि, तबसम्म हाम्रो हृदय चाहिँ एउटा ढुङ्गा जस्तो हो। ढुङ्गामा पानी जति नै लगाए पनि त्यो ढुङ्गा पग्लिन्छ? पग्लिँदैन नि, होइन? त्यस्तै हो। जब हामी पश्चातापमा आउँछौँ, जब हामी पश्चाताप गर्छौँ, जब आफ्नो पापलाई मानि ल्याउँछौँ, जब आफ्नो पापलाई हामीले स्वीकार गर्छौँ भने तपाईँ र मेरो हृदय चाहिँ पग्लिन्छ, आँखाबाट आँसु झर्छ है। अनि परमेश्वरले त्यो हृदय चाहिँ परमेश्वरले देख्नुहुन्छ। तपाईँ र मेरो पश्चातापलाई परमेश्वरले देख्नुहुनेछ। अनि जब पश्चाताप गरून् र भनी प्रचार गरे है प्रेरितहरूले अनि चेलाहरूले, अनि तिनीहरूले के गरे? अनि त्यहाँदेखि यहाँ 13मा भनेको छ, तिनीहरूले धेरै भूतहरूलाई निकाले है, धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर चाहिँ निको पारे। हालेलुया। तेलले अभिषेक गरेर निको पारे भनेर यहाँ भन्दछ है। अनि आज यो प्रभु येशू ख्रीष्टको महान आश्चर्य कामहरू प्रेरितको चेलाहरूको जीवनमा यसरी जब प्रभु येशूले त्यो आज्ञा दिनुभयो, त्यो आज्ञालाई जब पालन गर्यो, अनि जब त्यो आज्ञालाई मानेपछि अनि प्रेरितहरूको जीवनबाट आश्चर्य कामहरू भएको छ। हालेलुया, आमेन। आज तपाईँ र हामी पनि को हौँ? येशू ख्रीष्टको केहरू हौँ? चेलाहरू हौँ। हाम्रो पनि नाउँ के छ? प्रेरितहरू हौँ। हालेलुया। प्रेरित 2:42 देखि 47 सम्म हामी एकदम, किनभने म अलिक छिटै नै तपाईँहरूलाई छोड्छु, किनभने नानीहरू आएपछि डिस्टर्ब हुन्छ होइन, बोलेको र नबोलेको एउटै हुन्छ। त्यस कारणले गर्दा मेरो टाइम हेर्नुपर्ने मेरो कता गएको।
मानिसहरू रोटी भाँच्ने र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। येशूहरूले नभएर एकै मन भए र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू पनि सबै एक साथ बसेर उनीहरूले सबै कुरा थाहा पाउँथे। उनीहरूले आ-आफ्ना रोटी र माछा रोटी र सबै कुरा एकै कुराको पर्थ्यो, सबैमाथि छाएको थियो। तिनीहरू एकै मनका भई मानिसहरू एक साथ बसेका थिए र घर घरमा रोटी भाँच्थे र उनीहरूको शिक्षा प्रेरितहरूको रोटी र परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे।
शुभ इच्छा।
एकै कामले बस्थे र उनीहरूले पार पाउनेहरूलाई परमप्रभुको येशूले महिमा गर्न
आमेन। वचन पढाइमा मेरो बुहारीलाई परमेश्वरले आशिष दिएको होस्। यहाँनिर हामी पाउँदछौँ कि प्रेरितहरू आज परमेश्वरको चेलाहरू है, परमेश्वरको चेलाहरू है, प्रेरितहरू यहाँनिर हामी पाउँदछौँ। शीर्षकमा विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे है। अनि जब प्रभु येशूले यो शिक्षा दिनुभयो, जब प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, परमेश्वर चाहिँ जब प्रभु येशू चाहिँ स्वर्ग चढिजानु भएपछि उहाँको चेलाहरूले चाहिँ जब प्रभु येशूले सिकाएका ती आज्ञाहरूलाई उनीहरूले के गरे? पालना गरेको छ। जब आज्ञालाई प्रभु येशू ख्रीष्टको महानता आज्ञालाई चाहिँ उनीहरूले एकदमै त्यसको आज्ञामा उनीहरूले परमेश्वरको सेवा गर्न उनीहरूले थालेको छ। हालेलुया। र उनीहरूले के गरे? अनि जब उनीहरू चाहिँ त्यो प्रेरितहरूको चाहिँ अनि शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर उनीहरू अब हाम्रो प्रभु येशू छैन, अब उहाँ त स्वर्ग चढिजानुभयो, अब हाम्रो त के काम र भनेर उनीहरू त्यति वाल्ल भएर बसेन। तर उनीहरूले के गरे? जब प्रभु येशूले दिनुभएको महान आज्ञालाई मानेर उनीहरूले के गर्न थाले? प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभए बमोजिम उनीहरूले काम गर्दै गए। हालेलुया। काम गर्दै गए। आज तपाईँ र हामी पनि प्रभु येशू ख्रीष्टको एक चेला चेलीहरू हौँ। हालेलुया। एक सेवक सेविकाहरू हौँ। तपाईँहरू मेरो काम के छ र, म के हो र, मैले मात्रै के गर्नु हो र भनेर हामी कहिले पनि त्यो हामीले मान्नु हुँदैन कि आज तपाईँ हामीले जे जति जे सक्दो प्रभु येशू ख्रीष्टमा हामीले यो काम गर्नुपर्छ। हालेलुया। अनि यहाँनिर यसरी भनेको छ, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। हालेलुया। आज प्रेरितहरूको जीवनमा, सङ्गतिमा आज धेरै अचम्मको कामहरू भएको छ। उनीहरूले के गर्थे? प्रभु येशू ख्रीष्टको महान आज्ञालाई उनीहरूले पालना गरे। महान आज्ञालाई उनीहरूले है एकदमै प्रभु येशूले दिनुभएको ती आज्ञाहरूलाई मान्दै उनीहरूले प्रभु येशू ख्रीष्टको नाउँमा अचम्मको कामहरू गरेको छ। अनि उनीहरूले के गरेको छ? एकदम प्रेरितहरूको सङ्गतिमा चाहिँ के गर्थे? शिक्षा, सङ्गति र रोटी भाँच्न, प्रार्थनामा एकसाथ है लागिरहन्थे। अनि हरेकको हृदयमा भय उत्पन्न भयो। अनि सबै यो प्रेरितहरूको एकता सङ्गतिलाई देखेर चाहिँ हरेक मानिसहरूको जीवनमा के भयो? भय उत्पन्न भयो भनेर हामी यहाँ पाउँदछौँ। अनि यहाँनिर के भनेको छ भने प्रेरितहरूद्वारा धेरै अचम्मको कामहरू पनि भएको छ। हालेलुया। धेरै अचम्मको कामहरू भएको छ र चिन्हहरू भए है। अनि विश्वास गर्ने जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक चाहिँ के थियो? साझा थिए। हालेलुया। कुनै पनि विश्वासीहरू तेरो मेरो भन्ने थिएन, कसैको पनि तेरो मेरो भन्ने कुनै पनि हिसाब थिएन, सबै एकसाथ उनीहरूको साझा थिए है। अनि यहाँनिर हामी पाउँदछौँ कि 45मा तिनीहरूले आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्दथ्यो सबैलाई ती बाँडिदिन्थे है। उनीहरूले के गर्थे? प्रेरितहरूले आफ्नो है, उनीहरूले के गर्थे? तिनीहरूलाई होइन एकै मनको भएर चाहिँ उनीहरूले के गर्थे है, जस जसलाई खाँचो परेको कुराहरूमा उनीहरूले आफ्नो मालमत्ता बेचिकन अनि जति पनि आफ्नो सम्पत्तिहरू भएको पनि उनीहरूले के गर्थे? बाँडिदिन्थे। जस जसलाई खाँचो परेको थियो उनीहरूले के गर्थ्यो? बाँडिदिन्थ्यो है, बाँडिदिन्थे। अनि यसरी नै उनीहरू एकसाथ भएर, एक मन भएर जब परमेश्वरको सेवामा, जब सङ्गतिमा उनीहरू एकसाथ भएर हिँड्ने गर्थे र उनीहरू एकै मनका भएर के गर्थे? मन्दिरमा एकसाथ उपस्थित हुन्थे। हालेलुया, हालेलुया। एकै मनका भएर एकसाथ उनीहरू के हुन्थे? उनीहरू एकसाथ भेला हुन्थे। आज हेर्नुहोस्, तपाईँ र हामी पनि एकै मनको भएर, एकसाथ भएर एउटै सङ्गतिमा है निरन्तर लागिरहनु, प्रार्थनामा सङ्गतिमा निरन्तर एकसाथ भएर एउटै मन भएर हामी यसरी एकसाथ भएर हामीले प्रभुले महिमा दिनु चाहिँ कति असल कुरा। हालेलुया, कति असल कुरा। यो चाहिँ परमेश्वरले साह्रै मन पराउने कुरा। आमेन। हामीले जब एक मन भएर, एकसाथ भएर, जब हामी एउटै मन भएर, एउटै विचार भएर, एकै साझा भएर जब हामी सङ्गति गर्छौँ, यसमा चाहिँ हाम्रो प्रभु येशूलाई प्रसन्न तुल्याउने कुराहरू। हालेलुया। प्रभु येशूलाई प्रसन्न तुल्याउनुको लागिलाई चाहिँ तपाईँ र म एकसाथ भएर प्रभुलाई महिमा दिने काम हामीले जब गर्छौँ, तब परमेश्वरले अचम्मसँगले, अचम्म रीतिले परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अनि यहाँनिर हामी पाउँदछौँ, तिनीहरू है एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। जब मन्दिरमा एकसाथ उपस्थित हुन्थे, तपाईँ र हामी आज एकसाथ भएर, एउटै मन भएर आज यहाँ भवनमा हामी भेला भएका छौँ। हाम्रो उपस्थित छ। जब तपाईँ र मेरो उपस्थितिले चाहिँ परमेश्वरको महिमा हुँदछ, परमेश्वरको महिमा ल्याउँदछ। हालेलुया, हालेलुया। तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो? कहाँ कहाँ कति 1 घन्टाको बाटो ड्राइभ गरेर केन्टुकीबाट एकजना उहाँ भाइ कहाँ सिकागोदेखि आउनु भएको, धेरैजना आज हामी कता कता है, तर एकसाथ भएर परमेश्वरलाई महिमा दिनको लागि जब हामी यो भवनमा भेला हुन्छौँ नि, तब परमेश्वरको है उपस्थिति यहाँ हुँदछ, परमेश्वरको महिमा हुँदछ। परमेश्वरले तपाईँ र मेरो बिचमा आश्चर्य काम गर्नुहुन्छ। हालेलुया। आज यहाँनिर 37मा म जाँदैछु। तर परमेश्वरको प्रशंसा गर्दै, होइन, 46मा रहेछ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। हालेलुया। शुद्ध हृदयले मिलिजुली खान्थे है। घर घरमा रोटी भाँच्न, घर घरमा मिलिजुली खान, यो पनि परमेश्वरको प्रेम हो। हालेलुया, हालेलुया। हामीले आफ्नो घरमा मिलिजुली हामीले भोजन गर्नु है, मिलिजुली खानु, मिलिजुली हामी शुभ इच्छाले, हामी शुद्ध हृदयले बस्नु चाहिँ अति नै इम्पोर्टेन्ट कुरा। हालेलुया। आइतबार एक दिन मात्र हामी भेट भयो भने के हुन्छ? त्यो चाहिँ एकदमै पुरा एकदमै पातलो सम्बन्ध। तर दिनहुँ हामी यसरी भेट हुन्छौँ, दिनहुँ एकसाथ हामी रहन्छौँ भने हाम्रो सम्बन्ध एकदमै बाक्लो भएर जान्छ। हालेलुया। किनभने हाम्रो सम्बन्ध बाक्लो हुँदै जान्छ, जहाँ चाहिँ हाम्रो सम्बन्धहरू गाढा भएर जान्छ है। हालेलुया। अनि जब हामी एकै मनको भएर, एउटै विचार भएर, अनि यहाँनिर 37मा भनेको छ, परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट चाहिँ शुभ इच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। जब तपाईँ हामी एउटै मनको भएर, एउटै विचारको भएर जब हामी त्यसरी बस्छौँ भने हाम्रो जीवनबाट, हाम्रो सेवकाईबाट, हाम्रो मिनिस्ट्रीबाट चाहिँ मानिसहरूले शुभ इच्छा पाउँदछ, शुभ इच्छा पाइन्दछ। हालेलुया। अनि परमेश्वरले तपाईँ र म चाहिँ एकै मनको भएको चाहनुहुन्छ। येशू ख्रीष्टले आज हामी एकै मनको भएर आज प्रभुलाई महिमा दिनु चाहिँ अति उत्तम कुराहरू हो। हालेलुया। अनि तपाईँहरू फेरि पनि प्रेरित 4:32 देखि 35सम्म पढ्दैन, 32 4को।
विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैनथिए, तर तिनीहरू सबै थोक साझा थिए।
कति मजाको कुरा छ है यहाँनिर। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। 33मा भनेको छ, ती प्रेरितहरूले बडो यहाँनिर के भनेको छ भने बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो। हालेलुया। कति अचम्मको कुरा छ यहाँनिर, कति मिठासको कुरा छ है। विश्वास गर्नेहरूको समूह चाहिँ सबै एकै हृदयको समूह। समूह भन्नाले कति, एक दुईजना, दुई तिनजना, कति धेरै समूह। हामी यति समूह छौँ, हामी यति समूह छ, हामी सबैजनाको एउटै मन एउटै विचार भएदेखि कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला है। बडो आनन्दको कुरा है, कति मिठो कुरा। तर हामी मानिस छौँ, संसारमा छौँ, शरीरमा छौँ। कसैलाई लोभ लाग्छ, कसैलाई हारिस लाग्छ, कसैलाई डाह लाग्छ है। यही कुराले गर्दा धेरै संसारमा विश्वासीहरूको विभाजन किन भइरहन्छ, मण्डलीमा किन गडबडी भइरहेको छ, चर्चहरू किन सुन्ना हुन्छ, चर्चहरूमा किन दैलो लागिरहेको छ? यस्तै कुराहरूले गर्दाखेरि मण्डलीमा परमेश्वरको काम भइरहेको छैन। तर तपाईँ र मैले चाहिँ सोच्नुपर्ने कुरा यो हो कि कोही पनि केही भनिकन हामी एकसाथ एउटै साझा भएर, एकसाथ भएर हामी सबैको सबै इच्छाले परमेश्वरमा हामी काम गर्दै गयौँ भने कति महान ठुलो कुरा। परमेश्वरले बडो अचम्म रीतिले के गर्नुहुन्थ्यो? सङ्ख्या थपिदिनु हुनेछ। हालेलुया, हालेलुया। हामी कमाउँछौँ पैसा धेरै, कतिजनाले कमाउनुहुन्छ, मेरो त छैन, 500 रुपियाँ दिन्छ मलाई त। त्यही पनि म प्रभुलाई 50 रुपियाँ, कोही बेला 60 रुपियाँ दशांश दिन्छु है। 500 रुपियाँ दिन्छ मलाई। अब 67 पुगेपछि चाहिँ बढाइदिन्छ अरे। अनि है, तर हामीले नि जब परमेश्वरको चरणमा ल्याउनुलाई, हिजो पनि हामीले हनन्याह र सफिराको विषयमा हामीले वचन सुनिरहेका थियौँ है। हिजो हामीले कति हामीले त्यो परमेश्वरलाई परमेश्वरको चरणमा ल्याउनुलाई, परमेश्वरको वेदीमा ल्याउनुलाई हामीलाई हिचकिच लाग्छ। तर आज यही कुराले गर्दाखेरि धेरै मण्डलीहरूमा खतरनाक आइरहेको छ, गडबडी आइरहेको छ है। मण्डलीमा प्रेम सेलाएर गइरहेको छ, परमेश्वरको काम बन्द भइरहेको छ है। जसरी हामीले पुरानो नियममा हेऱ्यो भने अर्घ बलि, अन्न बलि है बन्द भइरहेको छ भन्छ नि, त्यस्तो परमेश्वरको कामको बन्द भइरहेको हुन्छ। मण्डलीमा त नहोला, हाम्रो जीवनमा बन्द भइरहेको हुन्छ प्रिय हो। यस कारणले तपाईँ र म चाहिँ परमेश्वरमा सबै इच्छा हुनुपर्छ। हालेलुया। एकदमै हाम्रो मन चाहिँ शुद्ध हुनुपर्छ। हालेलुया। जब हाम्रो मन शुद्ध भयो, एकदम शुद्ध विवेकले, शुद्ध हृदयले यदि परमेश्वरमा एक मन भएर हामी जुटेका छौँ भने अचम्मको काम परमेश्वरले गर्नुहुन्छ हाम्रो बिचमा। हालेलुया। यहाँनिर हामी पाउँदछौँ अचम्म रीतिले यहाँनिर परमेश्वरको कामहरू भएको छ है। अनि उहाँहरू चाहिँ शक्ति साथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो है। अनि परमेश्वरको अनुग्रह तपाईँ र ममा बडो परमेश्वरको अनुग्रह छ, तर परमेश्वरको त्यो अनुग्रह पाउनुको लागिलाई चाहिँ तपाईँ र म चाहिँ शुद्ध हृदय, शुद्ध मनको हुनु पर्यो। हालेलुया, हालेलुया। परमेश्वरको अनुग्रह छ म माथि भनेर लापरवाही जतासुकै गऱ्यो भने हुन्छ? हुँदैन नि, हुँदैन, कदापि हुँदैन। तर परमेश्वरमा हामी शुद्ध हृदय, एकदम शुद्ध मनको भएर यदि परमेश्वरमा जिएका छौँ भने परमेश्वरले कहिले पनि तपाईँ र मलाई रित्तो पार्नुहुन्न। हालेलुया। $25 खानेलाई पनि त्यति नै हुन्छ, $7 खानेलाई पनि त्यति नै हुन्छ। सुरुमा हामीले कति खान्थ्यौँ स्यालेरी? $7, $8। अहिले कति खाइरहेछ? $25सम्म खाइरहेको छ। त्योभन्दा पनि धेरै होला, र पनि त्यति नै छ। तर परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र म माथि छ। हालेलुया। हामीले परमेश्वरले दिएर कहिले खाँचो हुँदैन, कहिले पनि हामी रितिँदैन है। मेरो श्रीमानले $8, मैले $9 खान्थ्यौँ। त्यतिखेरको समयमा हाम्रो ब्याङ्क ब्यालेन्समा कम्तीको पनि प्रभुलाई प्रशस्त दिइकन मिनिस्ट्री कति गरिब दुखीलाई सहयोग गरेर पनि है 30-35 हजार चाहिँ टुट्दैन थियो। तर अहिले चाहिँ छैन। तर पनि परमेश्वरले रित्तो पार्नु भएको छैन। हालेलुया, हालेलुया। हामीलाई परमेश्वरले रित्तो पार्नु भएको छैन। तर मलाई मात्रै होइन, हामीलाई मात्रै होइन, मण्डलीलाई। हालेलुया, मण्डलीलाई। हामी यहाँनिर 34मा म जाँदैछु। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो। हालेलुया। अनि तिनीहरूलाई चाहिँ केही कुराको पनि खाँचो पर्दैन थियो। हामीलाई खाँचो पर्छ अहिले यो ठाउँमा आएर? पहिला अलि अघि मैले क्याम्पको कुरा गरेँ। सेवा जानको लागि लुगा थिएन, सेवा जानको लागि भेटी लाउने पैसा थिएन।
चामल हुँदैन थियो र पनि हामीले प्रभुलाई सेवा गर्थ्यौँ, प्रभुलाई दिने कोसिस गर्थ्यौँ। 1 रुपियाँ पैसा चारनाको खुजुरा बनाएर मेरो नानीहरूलाई भेटी दिन्थेँ हातमा। 1 रुपियाँ पैसा चारवटा चारनी हुन्थ्यो, चारनी चारनी चारवटा हुन्थ्यो, एउटा एउटा है दिन्थेँ। त्यही पनि कोही बेला त बाटोमा चक्लेट किनेर खान्थ्यो मेरो नानी केटाकेटी मसिनो है। त्यस्तो अवस्था थियो र पनि परमेश्वरले हामीलाई खाँचोमा राख्नु भएन, हामीलाई पुरा गर्नु। हालेलुया। आज प्रभु येशूको महान आज्ञालाई जब हामी पालन गर्छौँ, उहाँको भयालाई मान्दछौँ, उहाँको आज्ञाकारी भएर हामी जिउँदछौँ भने हामीलाई परमेश्वरले रित्तो पार्नुहुन्न। हालेलुया। परमेश्वरलाई दिएर हामी कहिले रित्तो हुँदैन। तर जब परमेश्वरलाई हामीले दिन हिचकिचायौँ, जब परमेश्वरलाई दियौँ भने चाहिँ हामी के हुन्छौँ? चोर। चोर पनि भन्नुभएको छ परमेश्वर है, लुटा भनेको छ। दशांशमा केमा लुट्यौँ? के अर्काको घर फोड्न गयौँ? होइन नि। तर दशांशमा तपाईँले हितोपदेश 3 अध्यायको 9 र 10 पद पढ्नुहोस् त। हितोपदेश 3 अध्यायको 9 र 10 पद पढ्नुहोस् त।
आफ्नो धन सम्पत्तिमा आफ्ना सबै उपलब्धिहरूको फलले परमप्रभुको आदर गर। परमप्रभुका नीतिहरू र कृत्यहरू भरिएको छ र तेरा घडाहरू सयापति उम्रिएर फुत्किन्छ।
आमेन, हालेलुया। आज परमप्रभु परमेश्वरलाई चाहिँ केले आदर गर? हाम्रो आम्दानीको पहिलो अंशले चाहिँ प्रभुलाई आम्दानी गर्नु पर्दछ। हालेलुया। कति मजाको कुरा छ। अनि यहाँनिर म त्यो चाहिँ तपाईँलाई झलक मात्रै हो, तर यहाँनिर हामी फेरि पनि जानेछौँ। तपाईँहरूले यहाँनिर प्रेरित 5 अध्यायको 12 देखि 16 पद, म एकदमै टाइम गइसकेछ, 12 बजेछ। म यसलाई पढेर म जब अनि म अन्त गर्नेछु। प्रेरित 5 को 12 देखि 16 पद।
तब प्रेरितहरूका हातबाट धेरै चिन्ह र आश्चर्य कामहरू जनताका बीचमा हुन लागे। तिनीहरूले सोलोमनको दलानमा उहाँको विचारको निम्ति थिए। तर धर्मीहरूमध्ये कसैले कसैको सबै दिनहरूमा धन्यवाद दिइरहे। आफ्नो घर घरमा उनीहरूले धन्यवाद गर्थे। परमप्रभुका विचारको निम्ति र केवलको महान परमेश्वरको महान परमेश्वरका वरिपरिका पहाडहरूका धेरै मानिसहरूले उचालिरहेका र आत्माले उद्धार पाउनलाई लिएर आए र ती सबै मिलेर थिए।
आमेन। वचन पढाइमा परमेश्वरले आशिष गरेको होस्। यहाँनिर आज जुन त्यो प्रेरितहरूले परमेश्वरको जब वचनलाई आदर गर्दै प्रभु येशू ख्रीष्टको महानता आज्ञालाई उनीहरूले मानेर जब उनीहरूले प्रेरितहरूले काम गर्दै गए, तब प्रेरितहरूको सेवकाईमा अचम्म रीतिले परमेश्वरले काम गर्नुभएको छ। हालेलुया। आज त्यो पत्रुस तपाईँ र हामी नै हौँ। हालेलुया, हालेलुया। यदि हामी सबै इच्छाले एकदम शुद्ध हृदयले, एकदमै शुद्ध मनले परमेश्वरमा भरोसा राखेका छौँ र उहाँको भयालाई मानेका छौँ भने आज प्रभु येशू ख्रीष्टले गर्नुभएको काम चाहिँ तपाईँ र मेरो जीवनमा पनि हुँदछ। हालेलुया। त्यो काम हुँदछ। यहाँनिर जब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू, आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे भनेर हामी भन्दछौँ। आज साँच्ची नै आज यहाँनिर प्रेरितहरूको है हातबाट चाहिँ चिन्ह र आश्चर्य कामहरू है जनताको बीचमा हुन लागे र तिनीहरू सबै है सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। जब सलेमानको दलानमा सबै एकसाथ भेला हुन्थे, तपाईँ र हामी आज यो भवनमा एकसाथ भएर भेला भएका छौँ। हालेलुया। तपाईँ र मेरो विचार, तपाईँ र मेरो मन, तपाईँ र मेरो हृदय चाहिँ प्रभु येशू ख्रीष्टको परमेश्वरको वचनमा माथि मन लगाउनु पर्दछ। हालेलुया। यहाँ टक्रक्कै बसेर यता उता मन टलायौँ भने हुन्छ? परमेश्वरको काम हाम्रो जीवनमा हुँदैन। हुन्छ? हुँदैन। मन टोलाएर बसिरह्यौँ भने हाम्रो जीवनमा कहिले परमेश्वरले काम गर्नुहुन्न। तर तपाईँ र मेरो मन, हाम्रो हृदय, हाम्रो विचार चाहिँ प्रभु येशू ख्रीष्टमा शुद्ध हृदयले, शुद्ध मनले उहाँलाई निहालेर हामी हेर्नुपर्छ उहाँमाथि है। अनि यहाँनिर प्रेरितहरूको जीवनमा भएको काम चाहिँ तपाईँ र मेरो जीवनमा आज हुनुपर्दछ। हालेलुया। किनभने यही कामको लागि प्रभु येशूले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। हालेलुया। प्रेरितहरूको नाउँ दिएर हामीलाई नियुक्त गर्नुभएको छ। आमेन। अनि यहाँनिर यसरी भनेको छ, अनि अरूहरूमध्ये कसैको पनि है तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे है। धेरै यहुदी जातिहरू थिए त्यो समयमा, तर कोहीसँग मिल्न आएन। पत्रुस, यूहन्ना, फिलिप, कति थियो त्यहाँ? 12-11 जना चेलाहरू थियो, तर उनीहरूसँगको सेवकाई मिल्न आएन। तर पनि उनीहरू के गर्थे? आदर गर्थे। किनभने त्यो प्रेरितहरूको जीवनमा चाहिँ आश्चर्य कामहरू भइरहेको थियो, छुटकारा है, बिरामीहरू निको भइरहेको, कुष्ठरोगीहरू शुद्ध भइरहेको है, छारे रोगले भेटेका मानिसहरू निको भएको है, त्यहाँनिर हरेक प्रकारका रोगी बिमारहरू छुटकारा भइरहेको थिए। र त्यही कारणले गर्दा मानिसहरूले बडो उनीहरूलाई डर मान्थे र आज प्रेरितहरूलाई आदर गर्थे भनेर हामी यहाँनिर पाउँदछौँ। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी थपिन लागे। हालेलुया, हालेलुया। आज साँच्चै नै पुरुष मात्रै होइन, स्त्रीहरू पनि झन् भिड झन् साह्रो सङ्ख्यामा बढ्दै गएको, थपिँदै गएको हामी यहाँनिर पाउँदछौँ है। अनि यहाँनिर यहाँसम्म कि मानिसहरूले है सडक सडकमा बिरामीहरूलाई ल्याए र तिनीहरूमध्ये कोही कोही माथि चाहिँ परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई के गरे, लोटाइ राख्थे है। यरूशलेमको वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। हालेलुया। कति अचम्मको कुरा, कति है। आज तपाईँ र म पनि प्रभु येशू ख्रीष्टको महान ती आज्ञाहरूलाई हामीले मानेर उहाँमाथि हामीले साँच्चै नै प्रभु येशू ख्रीष्टलाई हामीले बोकेर हिँडेका छौँ हाम्रो जीवनमा। प्रभु येशू ख्रीष्टको महान आज्ञा यदि हामीले बोकेर हिँडेका छौँ, प्रभु येशू ख्रीष्टको आज त्यो आश्चर्य कामहरू चाहिँ तपाईँ र मेरो जीवनबाट बोकेर जानुपर्दछ। हालेलुया। आज पत्रुस, आज हामीले त्यो रुमाल हल्लाउँदा पनि रोगी बिरामीहरू निको भएको छ भनेर हामी यो प्रेरितको किताबमा हामीले हेर्दै गयो भने हामी त्यहाँ पाउँदछौँ। उनीहरू त्यहाँ प्रेरितहरू बाटोमा हिँड्दाखेरि चाहिँ उनीहरूको छाया मात्रै पर्दा पनि के हुन्थ्यो अरे, बिरामीहरू निको हुन्थे। विभिन्न प्रकारले आज त्यो रोगले सताएकाहरू बिरामीहरू निको हुन्थे भनेर है। मैले एउटा मेरो जीवनमा घटना घटेको अगाडि मैले नयाँ नयाँ विश्वासी थिएँ, त्यति साह्रो परमेश्वरको मिराकल्स आश्चर्य काम मैले देखेको थिइनँ। र मलाई कोही बेला संसारको त्यही हो, त्यति बेला सङ्गतिहरू अहिलेको जस्तो पाउँदैन थियो, अलिक ढलफलै थियो मेरो जीवन है। अचानक म धनकुटा गएँ मेरो छोरीलाई लिएर, मेरो कल्पना छोरी अहिले है आमा समान भएको छ। अनि त्यो छोरी 2मा पढ्दै थियो, स्कुल छुट्टी भयो, लिएर गएँ। अब यो चकचकिनी छ, साह्रो लपलप गर्थ्यो, अनि यसलाई चाहिँ अब यहाँ छोड्नु हुँदैन भनेर त्यसलाई लिएरै गएको थिएँ म धनकुटा। अचानक राति 10 बजी रातिदेखि छारे रोगले पक्र्यो। तर खासै छारे रोग त होइन रहेछ, तर सबैले छारे रोग भन्यो, तर भूत आत्माले सताएको रहेछ। म त्यतिखेर मात्रै मिराकल्स काम, परमेश्वरले आश्चर्य काम गर्नु हुँदो रहेछ भन्ने कुरा प्रमाण चाहिँ जब मेरो छोरीको जीवनमा घटना घट्यो, अनि मेरो छोरी एक रात र एक दिनमा चाहिँ त्यो बिमारबाट छुटकारा भयो। त्यहाँदेखि प्रभु येशू ख्रीष्टको काम चाहिँ हो रहेछ भन्ने कुरा चाहिँ प्रमाण त्यतिखेर मैले देख्न पाएँ। हालेलुया। अनि छारे रोग जस्तै है, आँखा पिर्लिक्कै प्रकार पल्टाएपछि, दाँत कडिक्कै बाँधेपछि, मुखबाट पुर्र फिस काटेपछि कडक कुरुक जिउ यस्तो बटारिएर अनि लमतमै हुन्थ्यो। 1 घन्टा 1.5 घन्टा 1 घन्टा 1.5 घन्टामा भेटेको भेटै भेटेको भेटै भेटेको भेटै एक रात रातभरि 10 बजीदेखिको भोलिपल्ट आइतबार बेलुका 7 बजीसम्म, शनिबार बेलुकादेखिको निको। त्यतिखेर प्रार्थना कसले दिनुहुन्थ्यो? अहिले इन्टरभ्यूको वेटिङमा छ मेरो पिता, हाम्रो देवर, उहाँले प्रार्थना गरेर बडासँगले बेलुका डिभोसन गऱ्यौँ। अनि प्रार्थना गरेर भूतलाई एकदमै एकदमै डाँटेपछि हामीलाई आमिन गर्दा जुरुक्कै उठेर यस्तो गरेर बसिरहेको। हालेलुया, हालेलुया। मैले नाम पत्याएकै थिइनँ त्यो तिनजेरसम्म। अनि चाहिँ प्रभु येशूले साँच्चै नै काम गर्नु हुँदो रहेछ भनेर त्यहाँदेखि मेरो विश्वास जागेको छ। हालेलुया। अनि त्यहाँदेखि अहिलेसम्म पनि त्यो बिमारले कहिले पनि भेटेन है। सबै मान्छेहरूले ऊ छाडे रोग भनेर मलाई नर्मस बनाएको थियो, तर होइन रहेछ। त्यो एउटा मेरो विश्वासको जाँच। हामी कोही बेला विश्वासमा कमजोरी हुँदा यो घटनाहरू आउँदछ, तर हामी विश्वासमा डरिनु पर्दछ त्यतिखेर। हालेलुया। अनि साँच्चै नै प्रभु येशूले दिनुभएको ती महान आज्ञाहरूलाई यदि हामीले मानेका छौँ, हामीले पालना गरेका छौँ, प्रभु येशूले साँचो मेरा मुक्तिदाता भनेर भित्र हृदयबाट नै हामीले विश्वास गरेका छौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको कामभन्दा पनि अझै महान काम प्रभुले गर्नुहुनेछ। हालेलुया, हालेलुया। तपाईँहरूलाई म अर्को पद पनि दिन मन लागेको थियो, तर टाइम गइसक्यो, 11 भइसक्यो, 12देखि। नमानको नोकर्नी यरुसलेमदेखि ल्याएको ठिटी बेबिलोनमा, कस्तो त्यो बेबिलोनमा थियो है, तर ऊ चुप लागि बस्यो, बसेन नि, बस्यो। तपाईँहरूले दोस्रो राजा 5 अध्यायको 1 देखि पढ्नुभयो भने त्यहाँनिर पढ्नुहुन्छ, नमानको नोकर्नी, नमानको स्त्रीको श्रीमतीको नोकर्नी ऊ चुप लागि बस्यो, बसेन नि त। ऊ त बेबिलोनमा थियो, उसलाई कति दबाब थियो होला त्यो मूर्ति पूजा पुज्ने ठाउँमा। त्यहाँनिर त्यो बेबिलोन चाहिँ कस्तो ठाउँ थियो होला है। अहिलेको सम्झौँ, अहिले चाहिँ इराक देश के अरे उता यो के भन्छ, इराक, इराकको देशमा के कस्तो सतावट छ त होइन, कस्तो डरलाग्दो देश छ त, त्यस्तै देश है। अरे नमानको नोकर्नी चुप लागि बस्यो, बसेन। आफ्नो मालिकको कुष्ठरोगलाई देखेर उसले मेरो यदि मालिकले मेरो कुरा सुनिदिएदेखि यरुसलेममा गएर है कुनै अगमवक्तालाई भेट गरेदेखि निको हुन्थ्यो। चुप लागि बस्यो त बसेन नि। उसले पाएको परमेश्वरले गर्नुभएको मिराकल्सको त्यो कामहरू उसले चुप लागि बसेन, आफ्नो मालिकनीलाई बतायो, बारम्बार बतायो, बारम्बार गएर नमानलाई बतायो। नमानले अनि त्यहाँदेखि ए हो रहेछ क्या, उसले यो नकुर्ने, यो नाथे, यो ठिटी, यसले के यसको कुरा पत्याउनु भनेन। तर परमेश्वरको अनुग्रह थियो, त्यसले गर्दाखेरि आफ्नो नकुर्नेको कुरालाई मानेर ऊ के भएको छ, 7 चोटि डुबुल्की खेल्दा। धेरै धेरै कहानी छ, धेरै कथा लामो छ त्यहाँनिर वचन। एक दिन तपाईँहरूलाई फेरि पनि मौका परेछ भने नामानको जीवनको वचनहरू हामी हेर्नेछौँ। हालेलुया। तपाईँहरूले आफ्नो व्यक्तिगत पढ्नुभयो भने त्यहाँनिर त्यो ठिटी नकुर्ने हो त, तर ऊ चुप लागि बस्यो त? बसेन नि। परमेश्वरको काम त्यहाँ नामानको जीवनमा कस्तो महान ठुलो परमेश्वरको काम भएको छ। अनि ऊ आश्चर्य भएको छ, साँच्ची नै यरूशलेममा बाहेक यस्तो परमेश्वर त कहीँ रहेनछ भनेर विश्वास अनि नामानले है मूर्ति पूजा त्यागेको छ। अनि उसले परमेश्वरलाई विश्वास गरेको छ। हालेलुया। तपाईँ र म सामान्य किन नहौँ, हामी नजान्दो किन नहौँ? संसारमा कसैले हामीलाई नपत्याइ नपत्याओस्, वास्ता नगरे नगरोस्, तपाईँ र मैले बताउनु पर्ने हाम्रो काम हो। हालेलुया। हामीले बताउनै पर्छ प्रभु येशूले हामीले जीवनमा गर्नुभएको काम, उहाँको त्यो छुटकाराको काम हामीले बताउनै पर्छ, किन हाम्रो जीवनबाट चाहिँ परमेश्वरको काम भएर जाँदछ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। यो समय फेरि पनि म राख्छु, धेरै 14 मिनट गइसकेछ, तर यो टाइम कस्तो हो मलाई थाहा भएन। 14 13 मिनट गएछ, माफ गर्नुहोस्, मैले टाइम धेरै लिएँ होला। हुन्छ, यो समय फेरि पनि हाम्रो सञ्चालिका मेरै छोरी हो, यो जिम्मा दिँदै हुन्छ। सबैजनालाई जय मसीह।